हाम्रो बुढा रेस्पेक्ट गर्छ, हामीले ल्याउँदैनौँ।
घरमा बुढी आउँदा भाग्छ नि।
किन भाग्ने होइन, रेस्पेक्ट हो।
ल म मेरो शिरको टोपी खोलिदिन्छु। मैले अस्ति टोपी खोलिदिएको त, फिटम्यानले टोपी खोल भन्दाखेरि मैले 4 लाख भ्युअर्स अगाडि टोपी खोलिदिएको होइन। What the fuck you can do?
ल खोल, ल खोलेर सबै हेरौँ, ल ल ल ठोकौँ, ल खोलौँ, ल खोलौँ, ल हेरौँ, ल ल हेरौँ, ल साथ ल ल ल ल ओके।
म जे गरिदिन्छु मान्छे अगाडि। ल म शिरको टोपी खोल्छु, तिम्रो बुढीको ब्रा खोल्छु अगाडि ल्याएर।
यहाँ खेल्छ माथि तोर्पे माथि मैले बुढीको कुरै गरेको छैन मुला छाप्रे, त छाप्रे मैले बुढीको कुरा गरेको छु, बुढीको कुरा किन त छाप्रे मुला भुटानी शरणार्थी मुला रिफ्युजी मुला माथि अनपढ माथि जेरो नलेज खान नपाएको राइस कुकर कुली माथि जड्या बुढी कुट्ट खाटेको बच्चा नालीको कुरा मुला कुटीको छोरा माछा न खान पाएको छस् न लाउन पाएको छस् बुढी कुट्ट साला जीपीएस खुट्टामा राखेर हिँडेको माथि खाटेको बच्चा तेरो के लेभल छ मुला कुल्ली एउटा ज्याकेट टोपी हेर लुगालाई हेर्न, लुगालाई लुक मुला फेसमा आइज त, फेसमा आइज न, ओइ फेसमा आइज न, फेसमा आइज न, फेसमा आइज, फेसमा आइज, दम छ, फेसमा आइज, फेसमा आइज माटो फेस केराको मुला तार त्यो के पेरीमा झ्याक्ने माटो नि बुढी कुट्टो माटो नि माटोमा गरिब साला मगर दाइकोमा हुन्डाका सोरुममा मुला क्लिनिङको काम गर्छस् माथि बढी कुरा गर्छस् तोर्पे माथि तँलाई म फिटपिन जस्तो लाग्यो मुला तेरो बाउ हो मासरा मुला गाला फुट लाएर हान्छ बाक मासला तेरो अनुहार न अनुहार मारेर त्यो फोटो मलाई राखेर हुँदैन मारे पैसा छ त सब गोजीमा $100,000 देखा ल म ब्याङ्क ब्यालेन्स मुला त्यो सक्छस् सक्छस् मारे ल देखा, ल देखा सोमे माथि सो गर माथि सो गर ल।
हो, म त्यो गोर्खाली हो, म फिटम्यान जस्तो हो। आन्टीको छोरा, तँलाई रिस उठ्यो अहिले? ओ आन्टीको छोरा, तँलाई रिस उठ्यो? ठाउँमा बस, ठाउँमा बस, ठाउँमा बस, ठाउँमा बस, ठाउँमा बस। बुढी खुट्टा म हो, तर तँ चाहिँ बुढीको खुट्टा खाने होस्। चुप, फेरि ठाउँमा बस। अँ सक्छ, फेरि हेर्न। अनि तेरो अनुहार हेर्न, हिजो हेर्न, फेरि बोलेको हेर्न। तेरो टाइम र मेरो टाइम हेर्न। तँलाई राम्रो बोल्न कहिले बुझ्दैनस्? फिटम्यानलाई डुबाइ जब अर्कालाई डुबाउन खोज्छ, पागल, अर्थ पागल। मलाई काम गर्छ भन्छ। चुक्क त तैँले छाडा बोल्न सिक्यो नि, तैँले जिन्दगीमा के जानेको छैन। अहिले देखाइन्छु मैले, त्यही तँलाई अघि मैले चुनौती राखेको। तँ त भिखारी होस् मेरो अगाडि।
तँ साला कुल्ली साला विकट ठाउँमा बसेको सस्पेन्सन भन्ने भन्ने ठाउँमा मार्ने एक एक हन्ड्रेडमा घर आउँछु मासला साला विकट ठाउँमा बसेको मुला मुला गरिब साला मुला गरिबको बच्चा मार्ने।
त कसलाई? तेरो बाउलाई मैले ठाउँमा पुऱ्याइदिएको छु। मैले 3 महिना अगाडि भनिदिएको होइन फिटम्यान जाँदैछ भनेर।
What's your first language? Do you have any language bro? Do you have what's your first language?
त्यो हो, अब तँ जान्छस्, तँलाई पढाइदिन्छु।
Hey, bitch, तेरो फर्स्ट ल्याङ्ग्वेज के हो भन्न थाहा त?
डेडी त्यो डेडी लाइभ आउँदैन।
तेरो फर्स्ट ल्याङ्ग्वेज के छ? तेरो फर्स्ट ल्याङ्ग्वेज के छ? तेरो फर्स्ट ल्याङ्ग्वेज के हो? साला नन ल्याङ्ग्वेज साला खाते मुला बुढी कुट्ट मारे नि
मेरो फर्स्ट ल्याङ्ग्वेज तेरो बुढीलाई थाहा छ। मैले चाहेँ भने नि, मैले चाहेँ भने तेरो बुढीलाई आएर ड्याङ्ग भस्काउन सक्छु, तर तँलाई तेरो बुढी लाग्छ क्या।
सालबाटो जेलमा पठाउँछु मारे तँलाई सालबाटो जेलमा हाल्छ खातेको बच्चा मुला। त्यही भएर बुढी मुला लाइफमा सबै यहाँ सुन, यहाँ सुन,
अर्पण सुध्रिन, यत्रो 1 घन्टा टाइम दिएर सुध्रिन्छ कि अब यो भनेको यो पागलै हो।
राजगुरुलाई ल्याएर घरमा सुताएको भने तैँले तेरो बुढ तैँले नसकेर तैँले नसुतेर राजगुरुलाई ल्याएर घरमा ब्याउनी बनाउन लगाएको तेरो बुढीलाई होइन हो कि नै?
तेरो नैतिकता यही हो, तैँले बोल्ने यही हो।
राजगुरुलाई त्यही भएर त मुला घरमा ल्याएर राजगुरुले पुरा यस्तो गरिरहेछ, आफू मातेर सुतिरहेछ।
थुक्क पागल,
थाहा छ त भाइ तँलाई? एभ्रीबडी नोज भाइ, एभ्रीबडी नो भाइ, everybody knows, everybody.
थुक्क पागल, तेरो जिन्दगी यही हो। हेर, तँलाई टिकटकको इतिहासमा तँलाई पागल भनेर चिन्छ अर्पण भाइ, तँलाई मैले माया गरेको थिएँ।
I have a proof, मुला, mother, photo display, like you don't have any knowledge. Get out my way, my man, the mother
हेर, के इङ्ग्लिस बोलेको यो? कुन इङ्ग्लिस हो यो?
साला खाते म्याड गरिब साला अनपढ मुला।
कुन इङ्ग्लिस हो? भाग्छ यो, भाग्छ अब यो भाग्छ।
छाप्रे जिम्मा बिचहरू मात्रै हल्ला गर्न मिल्दैन त मात्रै मलाई त तिमीले मुला रोनी पनि हान्छ नि। आमा बाँकी किङ मुला झ्याक्नेहरू मुला गर्छ माटो टोपी खोल्न के को डर माटो। टोपी खोल्न सक्नुपर्छ क्या, टोपी खोल्न सक्नुपर्छ। गाडीको सोरुममा काम गरेर ठुलो कुरा हुँदैन क्या, गाडीको सोरुममा काम गरेर आयो लिएर आएको छु भाइ गाडीको। हेर भाइ सुगर हे, फेसमा आइज, फेसमा आइज भाइ, फेसमा आइज, फेसमा आइज।
अर्पण, तिमी किन बौलाएको भाइ?
ए भाइ तेरो बुढीको एजुकेसन कति, तेरो बुढीको एजुकेसन लेभल कति भन्छ भाइ?
तिमी दबाई खाँदैनौ कि तिमीलाई के राम्रो भएन भनेर तिमी किन
ओइ यहाँ सुन, तेरो बुढीको एजुकेसन लेभल कति हो?
त बुढीकोमा जान्छस् त मसँग गफ गर्न। What's your fucking education level?
अनि तेरो first language, तेरो फर्स्ट ल्याङ्ग्वेज के हो?
What's your fucking education level and what's your fucking academy?
तेरो first language के हो? तेरो First language भन त के हो? What's your first language?
My first language is motherfucker, go and ask your wife.
तँ जस्तो छाप्रे Bhutani शरणार्थीको ल्याङ्ग्वेज तँलाई उठाएर ल्याएको होइन प्लेनमा, एरोप्लेनमा जेब्रामा हालेर ल्याएको होइन, जेब्रा झुलामा ल्याएको होइन तँलाई।
Boom boom. अनि तँ जस्तो खाँदै मुजी रामेछापमा बसेर हिर्केको माछीको रन्डीको छोरा, राडीको छोरा, माछीको खाटे मुजी भिखारी माछिक नै।
रन्डीको भन त माछालाई, तँ जस्तो छाडा बोल्न आउँदैन मलाई, तँ छाडा बोल्दिनँ।
त मुजी एजुकेसनमा एबिसी पनि जान्दैन राडीको छोरा, तँलाई मुजी गाली गर्नु पर्ने मैले बोल्नु पर्ने?
तँलाई जेब्रामा ल्याएको होइन, जेब्रामा हालेर ल्याएको होइन, जेब्रामा हालेर ल्याएको होइन,
अर्पण मुजी सुत्दैन, सुत्दैन राडीको छोरा माछिक त। तँलाई राम्रो भन्दा लाग्दैन राडीको छोरा माछिकले कहिले सुत्रिन्छ मुजी?
तँलाई जेब्रामा हालेर ल्याएको, जेब्रामा हालेर ल्याएको, जेब्रा झोलामा, जेब्रा झोलामा।
तँ मान्छे होस् कि त मुजी जनावर होस् यार, मुजी रामेछापको मुजी जन्तु मुजी।
तँ जस्तो खाडीमा तँ जस्तो उठाएर ल्याएको त्यो जस्तो घरै नभएको होइन नि।
त मुजी तँलाई थाहा छैन माछीलाई हिजोसम्म मुजी तेरो गाउँमा मुजी त मुजी भनेको तेरो गाउँमा जाँदाखेरि तेरो गाउँमा माछिक मुजी गाडी जाँदाखेरि मुजी राँगा आयो भनेर घाँस हाल्ने ठाउँको मान्छे होस् त।
घर छ? ओइ तेरो घर कहाँ छ? तेरो घर कहाँ छ भन त? घर कहाँ? तेरो घर छ?
राँडीका छोरा मुजी कहिले सुध्रियो मुजी?
तेरो घर छ, तेरो तँ त भुटानबाट लगाइदिएको होइन?
अब त सुध्रियो कि अब चाहिँ राम्रो भयो कि भनेको त थुक्क मुजी फिटम्यानको पछि लाग्छ मुजी, फिटम्यानलाई डुबाइस् तैँले, फिटम्यानलाई डुबाइस् क्या त राँडीका छोराले।
ए हाम्रो त दोलखामा घर छ, मेरो त दोलखामा घर छ, मेरो त गोर्खामा।
त्यसलाई मुजी 3 वर्ष ठोकिस् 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 ठोकिस्, फिटम्यान आज मुजी डिपोर्ट भयो। त राँडीका छोराले के गरिस् माथिकनै अर्काको बुढी ल्याएर बसेको छ खाते मात्र चुत्थुक्क मुजी।
ए भाइ
तँसँग बोल्नु भनेको नि मलाई घिन लाग्छ क्या तिमीहरू जस्तोसँग।
सुन तँ जस्तो मुला राजगुरुङ ल्याएर सुताउने खालको होइन नि भाइ, होइन त?
औकात होइन क्या, औकात छैन क्या मेरो तिमीहरूसँग बोल्न, मलाई नराम्रो लाग्छ क्या तँसँग।
यहाँ सुन, तेरो बुढीले पढेको छैन, तेरो बुढीले पढ्दैन त छाप्रे होस् त भुटानबाट लखाटेको मान्छे होस् नि होइन, भुटानबाट लखाटेको होइन,
जा म कहाँबाट लखेटेको अहिले देखिस् नि, तेरो बाउलाई लखेटेको। म कहाँबाट लखेटेको तेरो बाउलाई कहाँ पुऱ्याइदियो देखिस् नि?
भुटानबाट लखाटेको होइन त, भुटानबाट। यसो केही छैन।
त्यही हो, बाउ देखिस् नि।
ए भुटानी यसो जसको फर्स्ट ल्याङ्ग्वेज छ तँलाई अमेरिकन भन्न मिल्दैन, नेपाली भन्न मिल्दैन, तँलाई के भन्न मिल्छ त? तँ छाप्रे त नि।
तँलाई के भन्न मिल्छ?
म त भाइ नेपाली, गोर्खाली, Gorkhali, Gorkhali भाइ, मेरो नेपाली ल्याङ्ग्वेज नेपाली हो भाइ, गोर्खाली भाइ, आमा गोर्खाली, गोर्खाली, आमा एक्स आर्मीमा आएको
तँलाई what's your fucking first your language? लामो गोर्खाली मात्र गोर्खाली कुरा गोर्खा शब्द बोल्न सक्छ मात्र छु। त गोर्खाली भएपछि तेरै गोर्खाली आएर मलाई मुजी भिखारी भिख माग्छ मुजी खाते राँडीको छोरा, तैँले के सहयोग गरेको छ माथिक्ने?
माग्दैन भाइ, नेपालीले कहिले भिख माग्दैन, नेपालीले कहिले भिख माग्दैन भाइ, नेपालीले कहिले भिख माग्दैन, नेपालीले तैँले केही गरेको छैनस्, तैँले केही गरेको छैनस्, केही नापेको छैनस्, त खाते गरिब त मुला आफै कुली छस्, आफै कुली छस्,
टिकटकैदेखि म 4 आना पैसा कसैलाई सहयोग गरेको छस्? सुगर ड्याडीको इतिहास गरेर हेर्न। खाते तेरै बच्चा बच्ची, तेरै बच्चा बच्ची, तेरै छोराछोरी आएर मलाई माग्छ मुजी, तेरै बाउ फिटम्यानको बच्चा बच्ची आएर मलाई भिख माग्छ मुजी।
आफै माग्दैन। भिखमिनको बच्चाले कहिले पनि माग्दैन।
त्यो म राँडीका छोरा सुध्री मुजी, अहिले पनि भनेको तँलाई जान्छस् तँ पनि।
तस्तो गरिब होइन भाइ हामी, तस्तो गरिब हो र, तस्तो गरिब हो उठेर तँलाई जेब्रा, ए भाइ तैँले जेब्रा झोलामा ल्याएको होइन, तँलाई जेब्रा झोलामा युएसले कार्गोमा, तँलाई कार्गोमा ल्याएको, तँलाई कि यसलाई पठा मुला कार्गो, तँलाई कार, तँलाई उसमा ल्याएको, तँलाई
अब तँलाई पढाइदिन्छु, अब त्यसलाई नेक्स्ट तँलाई म पढाइदिन्छु। तँ सुध्रिने रहेछ, म नेक्स्ट म तँलाई पढाइदिन्छु खाते। बुढीको अगाडि एकचोटि आएर बसेर बोल त खाते। थुक्क साले रामेछापको खाते।
कार्गोमा ल्याएको होइन, तँलाई कार्गोमा ल्याएको होइन युएसले।
कस्तो चाहिँ भिखारी कि त टिकटकको इतिहासमा आइस् क्या त, नमुनै भइस् क्या। ओइ अर्पण, तँलाई पागल भनेर चिन्छ मान्छेले।
ए भाइ यहाँ सुन, तँलाई तँ जोडे होस् भाइ, तँलाई जेब्रा झोलामा ल्याएको हो, तँलाई भोलि सालबटोट जेलमा लान्छ भाइ।
हो ल okay, I get a nice name जडिया। जाँड किन्नुपर्छ, रक्सी किन्नुपर्छ, महँगो महँगो पैसा भन्छ।
जड्या जडे मासाला जडे छाप्रे मुला।
तँ त पागल भन्छ यार,
ए भाइ त मुला, ए आसुन, तँ जस्तो छाप्रे होइन हामी, हामी त बडी बिल्डर भाइ, तँ जस्तो छाप्रे होइन भाइ, तँ छाप्रे हो, छाप्रे भुटानी शरणार्थी मुला, अनपढ होस् मुला, घर पनि नभएको थर पनि नभएको, तँलाई मुला भुटानबाट निकालेको, त घर पनि छैन, घरकोमा छस् तैँले, बुझ्छौ घरमा छस् त, त घरमा छस् त, घरमा छस् अहिले, घरमा छस्, तेरो घरमा छस् भाइ।
सबैलाई सो तँलाई पागल भन्छ। तँलाई मलाई बाँध्नु छैन क्या अर्पण तँसँग। हो अनपढ। What the fuck you are fucking bro? What's your education level? What's your education level? What's your academy?
म त भाइ, म त 12 पास गरेर आएको भाइ, तेरो लेभल के छ?
What you do for living? Can you just answer me what you do for living, bro?
तँ जस्तो छाप्रेको के छ? तँ छाप्रेसँग के छ? तर एउटा न त तेरो जन्म दर्ता छ, तेरो जन्म दर्ता छ, तेरो जन्म दर्ता छ, जन्म दर्ता छ, तेरो जन्म दर्ता छ, जन्म दर्ता छ।
Bro, okay, Arpan Khate, you can even fucking answer me what you do for living, bro? I don't need a fucking that.
भयो पो गर्नु, तँलाई उठाएर आएको यसरी यसरी आएको होइन।
I don't need a fucking that. Because I'm a damn proud to be a United States of citizen.
I don't have a country.
म अमेरिकाको citizenship हो,
I don't have a country. Give me, please.
बुझे?
I don't have country.
म अमेरिकाको सिटिजनसिप हो। त्यही तेरो बाउले अमेरिकाको सिटिजनसिप पाउन नसकेर अहिले
भाइ मागेर पाएको भाइ, मागेर पाएको, अमेरिकामा मागेर पाएको, मागेर पाएको, राख्दैन, मागेर ल्याएको, तँलाई अमेरिकामा मागेर ल्याएको, तँलाई मागेर ल्याएको, तँलाई मागेर दिएको अमेरिका, तँलाई मागेर।
फोटो राखिदियो, फोटो राखिदिउँ तेरो बाउको। हेर्न पागल जस्तो छ्या, यस्तो खातेसँग के बोल्नु। ओए अर्पण जा, तँलाई मैले फलो ब्याक गरिदिएको थिएँ कि, यसको फोटो हेर्नु ल, यसले मलाई फलो गरेको फोटो हेर्नु ल, तेरो फोटो राखिदिन्छु ल अर्पण पर्खी,
ए भाइ, ए भाइ, म ए भाइ, ए भाइ, तैँले नि तैँले बनाउन सक्छस् भाइ, तँ जस्तोलाई फलो गर्ने मान्छे होइन भाइ, तँसँग केही छैन भाइ, तँसँग केही छैन, बुढीले पनि छैन, बुढीले पनि घरबाट निकाल्यो होइन मुला, तँलाई मलाई बुढीले पनि घरबाट निकालिस् होइन, तँलाई बुढीले पनि घरबाट निकाले जस्तै पछि जिन्दगी हेर्न भाइ।
यहाँ हेर्ने तेरो फोटो। म यसरी नराख्ने मान्छे हो। यो को हो? यो को हो? यो को अर्पण? ओ अर्पण, यो को?
ओइ यसो हेर्न, माथिको त प्रोफाइल पिक्चर किन छ जस्तै र ओइ छाप्रे, माथिको त मेरो प्रोफाइल पिक्चर किन छ?
यो को माथि किन फलो गरेको? Why you follow me?
पागल भएछ भाग मुला, पागल जाँटा भाग। अझ पिक्चर राखेर किन कलेज गरौँ भन्छ मुला। नसकिसकेपछि नाटक। जेब्रा झोलामा ल्याएको हो के, सिरियस भन्नु, जेब्रा झोलामा ल्याएको हो, मलाई ढाँट्ने होइन, म जेब्रा झोलामा ल्याएको हो के। यो ट्रुथको कुरा गर्छु म, कहिले पनि म नराम्रो कुरा गर्दैन, जे कुरा हो त्यही, जेब्रा झोलामा ल्याएको, जेब्रा झोलामा ल्याएको
के भन्यो त्यो छाप्रेले?
होइन, जेब्रा झोलामा ल्याएको, बुढीले घरबाट निकालेको हो के, अस्ति मैले भनेको त GPS राखेको छ क्या त्यसको खुट्टामा, मलाई थाहा छ त।
ठुल्ठुलो कुरा गरे क्या त्यसले।
यस्ता के ठुल्ठुलो कुरा त्यो आफै क्लिनिङ गरेर। ए राजा तिमी भन्दा आएको 20 वर्ष अमेरिकामा 20 वर्षमा तिमी क्लिनिङकै काम गरेर बस्छौ कि तिमी रेड सिट गरेर अपग्रेड गरेर ठुलो मान्छे बन्छौ? तिमीमा भर पर्छ क्या।
अनि
वान बाई वान बदला लिन्छु मलाई फिटमेन्टको दुश्मनीहरूलाई।
साला फिटमटका हेटरहरू।
आमा हिटलर ब्रो, हिटलर पनि बाउ हो, हिटलर त सोझो थियो, हिटलर भन्दा नि खतरा छु म, काँचै मासु खान्छु त्यसको पनि। के छ राजा?
सब ठिक छ, अब सुत्ने तयारी। अब कति बेलाबाट ठोकायो त्यसलाई अघि?
अघिदेखि आएको हो क्या त्यो मसँग,
ए हो र? ए
मिल्न आएको क्या त्यो। त्यो मलाई आमा थाहा छैन भाइ, राजा त्यो किन आएको थाहा छैन मलाई, त्यो मिल्न आएको।
त्यो मुला जडिया
बुढी उसको नजरमा चाहिँ बुढी कुट्नु चाहिँ ऊ हो अरे क्या, बुढी कुट्नु चाहिँ मर्दले बुढी, मर्दले ए राजा मर्दको छोराले कहिले बुढी कुट्छ भन त ल, अनेस्टली भन त, बुढी कुटेर कहिले मर्दङ्गी हुन्छ?
उठ्दैन नि त्यो नामर्दले गर्छ।
आफ्नो बुढीलाई कुटेर कहिले पनि त्यो मर्दङ्गी हुँदैन। आफ्नो बुढी कुट्नु तँलाई नलायक भन्छ। जिन्दगीमा बुढी कुट्नु जस्तो मान्छे कुजात नराम्रो कोही पनि होइन। बुढी कुटेर कहिले मर्दाङ्गी हुन्छ? मर्दाको छोराले कहिले बुढी कुट्दैन भाइ, उसले त आफ्नो बुढी कुटेको अरे मर्दाङ्गी भएको अरे। कहाँ कुन भाषा बुढी कुटेर चाहिँ मर्दाङ्गी हुन्छ भन्ने कुरा? बुढी कुटेर कहिले मर्दाङ्गी हुन्छ?
त्यही हो,
अझ बुढी कुटेर मर्दाङ्गी भयो अरे। बुढी जो मान्छेले बुढी कुट्छ त्यो कहिले पनि मर्दाङ्गी हुँदैन, त्यो एउटा कपुत भन्छ। जसले देवी आफ्नो बुढीलाई जसले नराम्रो गर्छ नि, चाहे आफ्नो बुढी होस् चाहे अरूको बुढी होस्, त्यो मर्दाङ्गी होइन। बुढी कुटेर कोही त्यो नामर्द पलाउँछ।
रेस्पेक्ट हुनु पर्यो क्या।
नारीको जुन घरमा नारीको इज्जत छ नि त्यो घरमा नारीको जन्मै हुँदैन क्या, सिरियस भनेको।
त्यही सही हो है यो चाहिँ।
हामी त कस्तो भने बुढी, हामी त बुढीसँग त हामी त बुढी भनेको त हामी देवी जस्तो लाग्छ, घरको पवित्र गङ्गाजल जस्तो लाग्छ। मैले भनेको होइन बुढी मैले कुट्छ भनेर पनि बोलेको थिएँ नि, बुढी कुट्छ भनेर ज्ञानी पनि भएको थियो क्या। उसको बुढी मेरो बहिनी थियो क्या पहिला राजा, मलाई यति भन्थ्यो, म्यासेज गर्थ्यो, दाइ मलाई कुट्छ यस्तो गर्छ उस्तो गर्छ, भोलि हेरिङ छ यस्तो छ, एलिसाले त्यस्तो भन्थ्यो क्या मलाई पहिला 3 वर्ष अगाडि कुरा।
उसको बुढीले मेसेज गरिदियो।
3 वर्ष अगाडि मेरो बहिनी हो क्या, यो सुगर ड्याडीको बुढी मेरो आफ्नै बहिनी बनाएको हो क्या मैले, आफ्नै बहिनी।
ए
यिनीहरूको हेरिङ भएको दिन, यिनीहरूको डिभोर्स हुन लागेको थियो एकताका, अनि मैले बहिनीलाई सम्झाएर छोडिदिउँ, अनि यस्तो यस्तो नगर भनेर भनेको क्या। सुगर ड्याडीको बुढी आफ्नै मेरो बहिनी हो पहिला, मैले मेरो बिग फ्यान हो। अहिले बुढीलाई देखा भन्दा देखाउँदैन, किनकि बुढीले घरबाट निकालेको छ आज।
अहिले बुढी कुट्ने हिरो भने त्यस्ता मुला कुल्लीहरू।
दाइ नमस्ते।
नमस्ते नानु, के छ?
अनि ठिक छ हजुरको?
मेरो ठिक छ नानु, के छ?
अनि कस्तो के फिटमेन दाइको कस्तो कस्तो अपडेट हालिरहेछ के त? काली बुढी हेर्नेले पनि हालिरहेको थियो, के भइरहेछ?
काली बुढी भनेको नानु?
त्यो सिरियलमा खेल्नुहुन्छ नि उहाँ दिदी, उहाँले पनि हालिरहनु भएको थियो कि हिजो हेरेको थिएँ मैले, हजुरलाई इनबक्स गरेको थिएँ, रिप्लाई पनि गर्नु भएन हुन त।
के भनेर हालेको रहेछ नानु?
के भने के भने?
गाह्रो हुँदैछ अरे के अरे, अब जोहिन हरे ज्यान के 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 भनेर बोलेर हालिरहेको थियो कि त्यो दिदीले। अनि मलाई त कस्तो नरमाइलो लाग्यो कि।
यस्तो के सानो, यस्तो कस्तो भने भिडियो अरूको कुरा सुन्ने होइन क्या, राइट? किनकि
हजुर।
मेरो पहिला मेरो 2 वर्षसम्म फिटमेन्ट दुश्मन हो, तर मेरो लागि मेरो साथी होइन। मैले भने नि नानु, जसले फिटमेन्टको अहिले भिडियो बनाएको छ नि होइन, जसले अहिले त्यो मैले नाम निकालिराखेको छु क्या, नाम निकालेर मेरो डायरीमा लेखिराखेको छु क्या।
हजुर हजुर।
एक दिन न एक दिन
हजुरसँग अपडेट भइरहेछ?
मैले भाउजूलाई म्यासेज गरेको थिएँ, राम्रै छ, राम्रै कुरा गर्दै हुनुहुन्थ्यो।
ए ठिक छ दाइ, म त्यही सोध्नलाई कस्तो खुल्दुली लाएर मलाई हिजोदेखिको हजुरलाई इनबक्स गरेको थिएँ मैले।
यस्तो यस्तो हुन्छ नानु, टेन्सन यस्तो हो क्या, टेन्सन गर्नु पर्दैन। ऊ नेपालमा गए पनि आफ्नै ठाउँमा जान्छ सानो, अरूको देशमा जाँदैन, उसलाई अन्त जानु पनि छैन।
नै राम्रो सकुशल आउनुभयो भने त ठिक छ नेपालमा पनि।
यदि नेपाललाई गयो भने पनि नेपालमा गयो भने राम्रो हुन्छ, किनकि नेपालमा गयो भने उसलाई केही पनि छैन, केही प्रब्लमै छैन क्या।
सकभर त जानुहुन्न होला सकभर।
सब गरेर उसले अहिले केस मिलाइराखेको छ, लयरहरू लगाइराखेको छ, लयरहरू पनि एकदम राम्रो राम्रो छ होइन। त्यही पनि यस्तो हो क्या राजा, घाइते ब्याग उसलाई नेपालमा गए पनि हामीले सहयोग गरिहाल्छौँ। एउटा घर त उसको धनी, किनकि उसको अहिले 2 करोड त हामी नै उठाइदिन्छौँ क्या लाइभमा, 2 करोड त टोटली उठाइदिन्छौँ।
ए त्यो हामी फुल्ली हेल्प गर्छौँ क्या हामी।
म तिमीले दिइहाल्छौ, डेफिनेटली म दिइहाल्छु।
त्यो चाहिँ स्योर हो। मै दिन्छु 40-50 लाख।
अनि म घटिया, मेरो साथी म घटिया पनि उसको र मेरो, म घटिया पनि उसलाई 50-60 हजार दिइहाल्छु डलर। ए त्यस्तो होइन नि, किनकि हाम्रो बेस्ट फ्रेन्ड हो, हामीले जहाँ गए पनि उसलाई राम्रो गर्छौँ। 40-50 लाख त मै दिन्छु, मेरो साथी हो। दिनमा दुईटा सबैभन्दा फिटनेसको सबैभन्दा बढी गफ हुने मसँग हो वाट्सएपमा पहिला। तर एउटा कुरा चाहिँ म एउटा कुरा चाहिँ छोरी मान्छेलाई एउटा कुरा गरिदिन्छ। छोरी मान्छेहरू, ए छोरी मान्छेहरू नानु तिमी पनि सुना, कविता तिमी पनि सुना, गङ्गा तिमी पनि सुना। छोरी मान्छे त्यो हात खडा गर, ओए छोरी मान्छे त्यो हात खडा गर त, छोरी मान्छे त्यो म छोरी मान्छे हो भने हात खडा गर त। यस्तो लेक्चर लिन्छ म छोरी मान्छेलाई, आज लेक्चर लिन्छु। छोरी मान्छे सबै छोरी मान्छे होइन, तिमीहरूले मलाई एउटा राम्रो होइन राइट एन्सर दियो है, राइट एन्सर। तिमीहरूलाई नेपालमा हुँदाखेरि चाहिँ आफ्नो बुढा चाहिँ प्यारो हुँदैन होइन, आफ्नो बुढालाई चाहिँ लात्ताले हान्ने, एदो गर्ने, माया नगर्ने। अनि कुनै बुढा चाहिँ दुःख गरेर कुनै राम्रो ठाउँमा गयो भने बुढा भनेर क्लेम गर्न आउँदाखेरि तिमीहरू अलिकति लाज शरम हुनुपर्छ है केटीहरू। म गफ लागेको होइन, नेपालमा चाहिँ बुढा अरूले बुढा भन्छ क्या, लाजेर फेरि यो मेरो बुढा होइन भन्दा यसरी हिँड्ने। अनि त्यही बुढा चाहिँ ठाउँमा विदेशमा गइसकेपछि डलरको लागि चाहिँ टिकटकमा आएर ए यो मेरो बुढा हो भनेर बुढा क्लेम गर्न चाहिँ पाइँदैन है। यो चाहिँ राम्रो होइन, यो राम्रो होइन।
त्यो चाहिँ सही हो है।
किनकि आफ्नो बुढालाई दुःख सुख हरेक सुखमा होस् दुःखमा होस् साथ दिनु त्यो श्रीमतीको कर्तव्य हो। श्रीमानको कर्तव्य आफ्नो बुढीको वरिपरि र आफ्नो बुढीलाई रक्षा गर्नु त्यो कर्तव्य हो। तर पनि ए आफ्नो पहिला चाहिँ बुढा भनेन, पछि टिकटकमा ए युएसए गइसकेपछि बुढा भनेर क्लेम गर्नु चाहिँ पाप हो, राइट? बनाउँछ। हिजो मैले फिटमेन्टको बारेमा भनेको छु। हिजो चाहिँ फिटमेन्ट चाहिँ उसको बुढीको लागि चाहिँ रश्मि गुरुङको लागि चाहिँ बुढा भएन। नेपालमा ए महिला सेलमा हाल्ने, जेल हाल्ने, हनुमान ढोका हाल्ने, एयरपोर्टमा आएर खुट्टा तानेर लाने, अनि अहिले चाहिँ ए मेरो बुढा भनेर टिकटकमा विरोध गर्न चाहिँ त्यो राम्रो होइन। त्यो चाहिँ राम्रो सुहाउँदैन। छोरी मान्छेको एउटा उस पहिला चाहिँ बुढा एउटा दुःख ठाउँमा पुगिसकेपछि मेरो एक्स गर्लफ्रेन्डहरू कति थाहा छ मेरो।